नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मीन राशि 2082 साल असोज महिना के कस्तो रहनेछ त असोज 1 गतेबाट यहाँनिर के कस्तो रहनेछ यहाँहरूको व्यापार व्यवसाय बिजनेस उद्योग धन्दा कल कारखाना वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू रियल एस्टेटसँग जोडिएका काम कारोबारहरू कतिको सक्सेस रहनेछ, विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ, यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर विशेष गरिकन आर्थिक क्षेत्रमा के कस्तो अवस्थाहरू रहनेवाला छ र भाग्यबल भाग्य शक्ति के कस्तो रहनेवाला छ, विशेष गरिकन मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि असोज महिनाको राशिफल लिएर म उपस्थित भइसकेको छु। र साथमा सबैभन्दा पहिले जानौँ यहाँनिर ग्रह गोचरको स्थिति के रहेको छ, कहाँ बसेर ग्रहले कस्तो प्रभाव पार्नेछ र कुन भावमा बसेर कस्तो प्रभाव कस्तो फल यहाँहरूका लागि शुभ अशुभ के कस्तो रहेको छ, यसको विषयमा चर्चा गरौँ। आउनुहोस् सुरुवात गरौँ। ग्रह गोचरको स्थिति के कस्तो रहेको छ मीन राशिका व्यक्तित्वहरूका लागि असोज महिनामा। लग्नमा चन्द्रमा र शनिको गोचर रहनु, चतुर्थ भावमा बृहस्पतिको गोचर रहनेछ। देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको यहाँहरूको राशिको स्वामी ग्रह पनि रहेको छन् बृहस्पति। षष्ठम भावमा शुक्र र केतु, केतु रहस्यमय ग्रह पनि रहेको छ जो षष्ठम भावमा रहेको छ सज्जनबिन, शुक्रसँग कम्युनिकेसन गरेर बसेको छ। यसै गरिकन सप्तम भावमा सूर्य र बुधको गोचर रहनेछ, अष्टममा मङ्गलको गोचर रहनेछ र द्वादश भाव यानि बाह्रौँ भावमा राहु स्याडो प्लानेट ग्रहको प्रभाव अवश्य पनि रहनेवाला छ। त यहाँनिर ग्रह गोचरको स्थिति यो त भयो र साथमा विशेष गरिकन ग्रहको फल के रहेको छ त यो समग्रमा जानौँ अबको पालोमा सज्जनबिन। त मीन राशि हुने व्यक्तित्वहरूका लागि जहाँ चन्द्रमा र शनिको प्रभाव लग्नमा रहनाले यहाँहरूको केही मनमा धेरै प्रकारका कुराहरू खेल्ने इल्युजनहरू, नकारात्मकता, एक प्रकारको अल्छीपना त्यस्तो पनि आउन सक्छ। अत्यन्त सावधान रहनुहोला मीन राशिका व्यक्तित्वहरू। र साथमा मनस्थितिमा केही उतार चढावको स्थितिहरू, सानो सानो कुरामा अलिकति आर्ग्युमेन्ट यानि रिसाउने बानी इगो जस्तो यहाँहरूको रहन सक्छ र साथमा धैर्यता र संयमता अपनाउनु होला। यसै गरिकन मानसिक निर्णय या तपाईँ चाहिँ दिमागमा केही भार भए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ, टाउको भारी भए जस्तो महसुस भनिदिन सक्छ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा सामाजिक क्षेत्रमा चाहिँ भने अत्यन्त राम्रो रहनेछ। समाजमा पद प्रतिष्ठा प्राप्ति हुनुको साथसाथमा सामाजिक कार्यमा अग्रसर हुने शुभ अवसर पनि यहाँहरूका लागि असोज महिनामा देखिएको छ, बेटर देखिएको छ। र साथमा यसै गरिकन चतुर्थ भावमा जुपिटर ग्रह यानि बृहस्पतिको प्रभावले गर्दाखेरि पारिवारिक रूपमा सुख शान्ति आनन्दता प्राप्ति हुने देखिन्छ। घर परिवारमा सबै व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट एकअर्कामा मिठासता रहनेछ। सम्बन्धमा आएका उतार चढाव हटेर जानेछ। सम्बन्धमा माया प्रेम स्नेहको समय यहाँहरू मीन राशि हुने व्यक्तित्वहरूका लागि रहेको छ। र साथमा विशेष त रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू पनि यहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने सङ्केत देखिएको छ। रोकिएका अधुरो रहेका रियल इस्टेटसँग जोडिएका घर भवन या जग्गा जमिनसँग जोडिएका काम कारोबारहरू पनि अगाडि बढ्ने सङ्केत देखिएको छ मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा विशेष त स्थायी सम्पत्तिको लाभ देखिएको छ। मातापिता गुरुजनहरूको आशीर्वाद प्राप्ति हुने सङ्केत पनि देखिएको छ यहाँहरूका लागि। र सपोर्टेड रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि मातापिता गुरुजनहरूको भरपूर रूपमा सपोर्ट यहाँहरूका लागि प्राप्ति हुने संयोग देखिएको छ। जसमा विशेष गरिकन यहाँनिर जो एजुकेसन क्षेत्रमा या विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँहरू हायर एजुकेसनदेखि लिएर अन्य कुनै इन्टरभ्यू या परीक्षा प्रतियोगितामा अघि बढिराख्नु भएको छ भनेपछि तयारी गरिराख्नु भएको छ, प्रिपेयर आफूलाई राम्रो तरिकाले प्रिपेयर गरेर अगाडि बढ्नु हुन म अनुरोध गर्दछु। अत्यन्त शुभ देखिएको छ यहाँहरूका लागि असोज महिना। मनले चिताएको सपना साकार हुने महिना पनि रहेको छ। मीन राशिका व्यक्तित्वहरूको कैयौँ इच्छा चाहनाहरू पूर्तिको समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। र साथमा विशेष गरिकन शिक्षा क्षेत्र यानि एजुकेसनमा राम्रो गर्न सक्नेछन् विद्यार्थीवर्गहरूले। र साथमा विद्या क्षेत्र यहाँहरूको शुभ देखिएको छ, शुभ सफलता देखिएको छ। षष्ठम भावमा शुक्र र केतुको प्रभाव रहेको छ, जहाँ शुक्र यानि भिनस ग्रह र साथमा केतु ग्रह जो रहस्यमयी रहेको छ, माइन्डलेस प्लानेट केतु, जहाँ शुक्रसँग कम्युनिकेसन गरेर बसिराखेको अवस्था छ, जसमा शत्रु माथि विजय प्राप्ति गर्न सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ।
चाहे गुप्त शत्रु हुन्, चाहे अन्य प्रकारका यहाँहरूको जीवनमा तनाव दिने खालका त्यस्ता शत्रुहरूको बाधा भएको स्थिति बनिराखेको थियो भने शत्रु हटेर जानेछन्, भाग्यले साथ दिनेछ। र साथमा स्वास्थ्यमा चाहिँ केही ध्यान दिनुपर्ने रहेको छ। उतार चढावका स्थितिहरू, जहाँ छाला स्किन सम्बन्धी प्रब्लमहरू या पाचन प्रणालीसँग सम्बन्धित या रक्तचाप या तपाईँको चाहिँ त्यो प्रकारको स्थितिहरू बनिदिन सक्छ। हेल्थ इस्यु प्रब्लममा चाहिँ अत्यन्त सावधान सजगता रहनुहोला। दैनिक रूपमा ध्यान योगा मेडिटेसन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, शुभ रहनेछ। जहाँ हेल्थ is wealth अनि स्वास्थ्यले साथ दिएका खण्डमा संसारका सारा खुसी त्यहीँ छ। र साथमा विशेष गरिकन मीन राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर अर्को कुरा भनेको जसमा यहाँहरूको खर्चको स्थिति पनि बढ्ने देखिन्छ। धन आगा आउनेछ, धन आए तापनि खर्चको स्थितिमा चाहिँ केही वृद्धिको अवस्थाहरू रहनेछ। लाभ पनि प्राप्ति हुनेछ, कर्म क्षेत्रमा सफलता पनि प्राप्ति हुने सङ्केत देखिएको छ। विशेष मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। र साथमा यहाँनिर सप्तम भावमा सूर्य र बुधको गोचर बनिराखेको अवस्था छ, जसले यहाँहरूको दाम्पत्य जीवनमा केही भलै उतार चढावका स्थितिहरू आए तापनि एकदमै सम्बन्ध चाहिँ मिठास रहनेवाला छ। वैवाहिक जीवनमा शुभ रहनुको साथसाथमा विवाह या पार्टनरसिपमा कुनै पनि काम कारोबारमा केही साझेदारी कर्महरूमा र साथमा व्यापार व्यवसायमा यी चार कुरामा अत्यन्त सजग सावधान सोच विचार 10 चोटि सोचेर मात्र यहाँहरू अगाडि बढ्नुहोला। ह्वात्तै निर्णय लिने कार्य नगर्नुहोला, जो घातक साबित रहन सक्छ। र साथमा विशेष गरिकन यहाँहरूको वाणीकै प्रभावले कैयौँ वाणी चतुराई र साथमा बुद्धिको प्रभावले कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बोली बोल्दाखेरि एकदमै मिठास तुल्याउने कोसिस गर्नुहोला र साथमा तितो शब्दहरू नबोल्नुहोला। कसैलाई पीडा दिने खालका, कसैलाई हानि हुने खालका त्यस्ता प्रकारका क्रियाकलाप पनि नगर्नुहोला र साथमा त्यस्ता वाणीहरू पनि यहाँहरूले नबोल्नुहोला, यहाँहरूका लागि जुन शुभ रहनेछ। र साथमा विशेष गरिकन यहाँनिर यहाँहरूको धैर्यता साहसको प्रचुर मात्रामा ऊर्जावान बनाउने ग्रह रहेको छ, जुन अष्टम भावमा मङ्गलको प्रभावले यहाँहरूको साहस सङ्घर्षमा केही कमी भए जस्तो महसुस बन्दिन पनि सक्छ, किनकि यहाँनिर अष्टम भावमा मङ्गलको गोचर रहेको छ। धेरै नराम्रो त यहाँनिर छैन, मिश्रित फल अवश्य पनि प्राप्ति हुनेवाला छ। र पनि केही कमी या इम्युनिटी पावरमा केही कमी भएको जस्तो महसुस या शरीर शिथिल भए जस्तो महसुस, नर्मल प्रब्लमहरू खडा होइदिन सक्छ। एकदमै सावधान सतर्कता अपनाउनु होला। र साथमा विशेष त यहाँनिर जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथसाथमा यहाँहरूले भगवान विष्णुको आराधना पूजा पाठ गरेर ओम नमो भगवते वासुदेवाय मन्त्रको जप पनि गर्नुहोला, अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि। साथमा यहाँनिर विशेष मीन राशि हुने व्यक्तित्वहरूका लागि केही रिस आवेगको स्थितिहरू बनिदिन सक्छ। सानसानो कुरामा आर्ग्युमेन्ट यानि रिस आइदिन सक्छ। विशेष रिसलाई पनि कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। र साथमा गोप्य शत्रुहरूको भय बनिदिन सक्छ। कानुनी मामिलामा सावधान रहनुहोला। केही उल्झनको स्थितिहरू बनिदिन सक्छ। यत्तिकै पनि आफूले गल्ती गर्दा पनि नगर्दा पनि त्यो प्रकारको सिचुएसन भोग्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। मीन राशि हुने व्यक्तित्वहरू सावधान रहनुहोला। द्वादश भावमा राहुको प्रभाव चलिराखेको अवस्था छ, जसमा वैदेशिक यात्राका काम कारोबारहरूमा लाभ प्राप्ति हुनेछ। विदेशका कार्यहरू सक्सेसता प्राप्ति गर्न सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। यहाँहरूले कुनै फाइल लगाउनु भएको थियो या डकुमेन्ट पेस गर्नुभएको थियो भने रिजल्ट सकारात्मक शुभ यानि गोल्डेन रहनेछ। र साथमा विशेष गरिकन यहाँनिर प्रबल सम्भावना देखिएको छ वैदेशिक यात्रासँग जोडिएका। र साथसाथमा आध्यात्मिक क्षेत्र या तन्त्र मन्त्र यन्त्र मेडिटेसन ध्यान योगामा एकदमै शुभ रहनेछ। यहाँहरूका लागि आकर्षण बढेर जानेछ, एट्र्याक्सन रहनेछ, आध्यात्ममा रुचि रहनेछ, रुचि बढ्नेछ। र साथमा खर्चमा नियन्त्रण गर्न जरुरी रहेको छ। विशेष खर्चको स्थितिहरू बनिदिने सङ्केत देखिएको छ। मीन राशि हुने व्यक्तित्वहरूका लागि 2082 साल असोज महिना केही खर्चिलो माहौल पनि रहने देखिएको छ। भाग्यबल भाग्य शक्ति एकदमै मजबुत देखिएको छ, जहाँ गुरु चतुर्थ भावमा दृष्टि दिए सँगसँगै यहाँहरूको भाग्य मजबुत अवश्य पनि रहनेवाला छ। कार्यक्षेत्रमा उच्च प्रगति, पद प्रतिष्ठाका कुराहरूमा नवीन अवसर यहाँहरूका लागि जुट्ने देखिएको छ। साथीभाइ इष्टमित्रबाट पनि सरसहयोग यहाँहरूलाई रहनेछ।
धन र व्यापार व्यवसायको कुरा गर्दाखेरि सप्तम भावमा सूर्य र बुधको प्रभावले यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा एक अत्यन्त बढोत्तरी रहनेछ, सफलता प्राप्ति रहनेछ। धन आगमनका स्रोतमा वृद्धिको अवस्थाहरू फेस गर्न पाइने देखिन्छ। र साथमा षष्ठम भावमा शुक्र र केतुको प्रभावले यहाँहरूका लागि साझेदारी काम कारोबार या व्यापार व्यवसाय बिजनेसमा चाहिँ अत्यन्त सावधानी रहेर कार्य गर्नुहोला। साथीभाइ इष्टमित्रले धोका दिन सक्छ है भन्ने कुरा जनाउँदछ। यहाँनिर विशेष गरिकन सावधान रहनुपर्ने देखिन्छ। कोही पनि व्यक्तित्वलाई ह्वात्तै विश्वास नगरिबक्सेला। र साथमा विशेष गरिकन यहाँनिर आर्थिक स्थितिमा केही खर्चको स्थिति बढ्ने सङ्केत देखिएको छ। आर्थिक असन्तुलनको स्थितिहरू बनिदिन सक्छ मावलहरू। र साथमा दाम्पत्य जीवनमा सप्तम भावमा सूर्य र बुधको प्रभाव रहेको छ। वाणीकै प्रभावले सम्बन्धमा केही तिक्तता छाउँछ कि भन्ने देखाउँछ सज्जनवृन्द। सम्बन्धमा मिठास तुल्याउनका लागि मिठो मह जस्तो बोली यहाँहरूले बोल्ने कोसिस गर्नुहोला। सम्बन्धमा आएका उतार चढावलाई सकभर एकदमै यहाँहरूले रिस इगो कन्ट्रोलमा चाहिँ नजानुहोला, एकदम सन्तुलनमा जाने कोसिस गर्नुहोला। धेरै रिसाउने बानीले गर्दाखेरि कहिलेकाहीँ हानि पनि हुने गर्दछ व्यक्तिको जीवनमा। त यहाँनिर विशेष जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। त विशेष गरिकन धन सम्बन्धी कसैलाई यदि लोन दिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने एकदम सतर्क रहनुहोला। यहाँहरू असोज महिनामा विशेष सफलता, करियरमा एकदमै सफलताको समय रहेको छ। असोज महिना चन्द्र र चन्द्रमा शनिको संयोगले यहाँहरूको मेहनत गरिएका कर्महरू मेहनत अनुसारको फल मिल्ने देखिएको छ। र जो व्यक्तित्वहरू अविवाहित हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, उहाँहरूका लागि म्यारिडको या तपाईँको चाहिँ कुनै पनि नयाँ प्रसङ्गका साथमा प्रेम प्राप्तिको शुभ अवसर पनि यहाँहरूका लागि जुट्ने देखिन्छ। र साथमा साथमा यहाँनिर तपाईँको चाहिँ विशेष सफलता, अध्ययन अध्यापनमा प्रगतिको स्थितिहरू देखा पर्नु, व्यापार व्यवसायमा प्रोफिटजनक स्थितिहरू हासिल हुने देखिन्छ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि। र जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि फलीभूत रहनेछ, सफलताको महिना रहनेछ। विदेशमा जो हुनुहुन्छ उहाँहरूका लागि सोचे अनुरूपको महिना रहनेछ, धन लाभको स्थिति रहने देखिन्छ। र साथमा विशेष गरिकन शनिबारको दिनमा विधि विधान उपायमा यहाँहरूले शनिदेवको पूजा अर्चना गर्नु, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु, तिल तेल मासादि मास, तिल तेल मास गहत या उन दान गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। दुखी गरिब व्यक्तित्वहरूलाई या त असहाय व्यक्तित्वहरूलाई केही न केही चिजको दान गर्नु अत्यन्त शुभ रहन्छ, भाग्यले साथ दिन्छ। गुरुबारको दिनमा यानि बिहिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नु, भगवान विष्णुका 1000 नाम यानि 1008 नाम सहस्रनामको पाठ गर्नु भाग्यको उदय हुने हुनाले यहाँहरूका लागि शुभ रहन्छ। त प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, काम बनिराखेको अवस्था छैन, दाम्पत्य जीवनमा खटपटको स्थिति बनिराखेको छ या कुनै पनि काम कारोबार बनिराखेको अवस्था छैन, विघ्न बाधा मात्रै आउँछ या नेगेटिभिटी चिजको प्रभावले या ग्रह गोचरको प्रभावले के चिजले त्यस्तो बनाइराखेको छ जान्नका लागि यहाँहरूले या त कुण्डली विश्लेषण या हेर्नका लागि ग्रह गोचरको स्थिति के कस्तो रहेको छ जान्नका लागि 9846647395 मा वाट्सएप कल म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर महादेव।